ल
धन्न हिजो निकाल्न गएपछि यार दिउँसो यार।
माछा मार्न हिँडेको हाम्रो टिम पाउने के हो, परम्परागत रूपमा माछा मार्न हिँडेको। यसरी देखिया मलाई ए सबै हामी परम्परागत रूपमा माछा मार्न हिँडेको मुलिया घाटमा। पाइयो भने सबैलाई निम्तो छ है, खाना आउनुहोस्। हामी थुप्रै टिम आएछौँ, बिरु भाइ, लुनाडु दाई, सुरज यता आऊ त, सुरजलाई देखाउनु पर्यो। ए सुरज भाइ, ए यहाँ अब माछा मार्ने हाम्रो टिम आज महाजाल थाप्ने।
ल दाइलाई मगाउनु पर्यो नि त।
ल हामी अब फिसिङ स्पोटमा आइयो, अब यहाँ फिसिङ गर्ने हो। ठ्याक्क होस्तीको मुनि छ यो। हामी उहाँ कहाँ भन्दाखेरि पुरानो डुङ्गा लाग्ने ठाउँ थियो, बर्दरे मुनिदेखि आएको, हिँड्दै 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 आएको फिसिङ स्पोट यहाँ फेला परेको छ। यहाँ फिसिङ हुन्छ। अब सबै साथीभाइहरू आउनु भएको छ। अब यसपछिको लागि मसँग नाइट क्यामेरा छैन, त्यसपछि अब कति माछा मारिन्छ त्यसपछि थाहा हुन्छ। यी सबै आउनु भएको छ ऊ माथि। ल हेर्नुहोस् ऊ सबै साथीहरू। हेलो, फिसिङ स्पोटमा आज साथीहरू।
भइहाल्छ नि हो त्यो। फेसबुकमा नहाल्थ्यौ है भोलि।
ए।
भयो भयो, फेरि गर्ने।
होइन, एक एक हुनु नि।
ल अब माछा मार्न सकिएन, पानी एकदम गण्डकी बढेर आयो। अलिकति यति माछा मारियो। खै क्यामेरा भित्र गर्नु त। ए माछा यति के माछा मारियो। अब यी देखियो, ठुल्ठुलो देखाइदियो है।
माछा देखिएन अझै पनि।
ए यति माछा मारियो।
हातमै लिम, हातमै लिम।
अब यति भएपछि आजको नाइटलाई हुने भयो झोलझाल। अब के गर्नु त नि, अब माछा मार्नै सकिँदैन, पानी आइराखेको छ, गण्डकी बढ्यो, घोल्याङ खेल्नै सकिएन। अब घोल्याङ लिएर अब घरतिर लागेको।